क्रिकेटर सन्दिप लामिछानेले दिएको पुनर्आवेदनको मुद्दा फेरि हेर्न नभ्याइनेमा परेको छ। जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध लामिछाने गत फागुन 11 गते उच्च अदालत पाटन पुगेको थियो। उच्च अदालतको मुख्य न्यायाधीश निरौला र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले पेशी तोकेको थियो। मुख्य न्यायाधीश निरौला यसअघि पनि यो मुद्दामा जोडिएका थिए। उनले यसअघि आदेश दिएका न्यायाधीशले फेरि त्यही मुद्दा हेर्न स्वार्थबाजी नै भएकोले हेर्न नहेर्ने गरेको बताउँछन्। त्यसमा लामिछानेको मुद्दा हेर्न नमिल्नेमा परेको हो। लामिछानेले गौशाला 26 काठमाडौँ गौशालामा रहेको होटलमा लगेर जबरजस्ती करनी गरेको आरोपमा लागेको थियो भने जिल्ला अदालतमा युवतीको आर्थिक दुर्व्यवस्था फाइदा उठाएको र जबरजस्ती करनी गरेको ठहर गर्दै लामिछानेलाई 8 वर्ष कैद सहित जरिवानाको फैसला सुनाएका थिए। त्यस विरुद्ध उनी उच्च अदालत पुगेको हुन् र यो मुद्दा अब अर्को सुनाइ तोकिएको छ। क्रिकेटर सन्दिप लामिछानेले दिएको पुनर्आवेदनको मुद्दा हेर्न नभ्याइनेमा परेपछि यतिबेला उनको फ्यान फलोवर्स भने रुष्ट बनेका छन्। पछिल्लो समय क्रिकेटर सन्दिप लामिछानेको मुद्दा चाँडै हेरियोस् र उनलाई पूर्ण खेलमा पठाइयोस् भन्ने आम जनताको माग आउन थालेको छ।